चाहन्छु। नमस्कार। पहिलो कुरा त तपाईहरु यो 5 दिवसीय तालिम प्राप्त गरिसकेपछि तपाईहरु दीक्षित हुनुभएको छ। त्यसको निम्ति दुवै क्षेत्रको, उद्घोषण कला क्षेत्रको भए पनि नृत्य कला क्षेत्रको भए पनि दुवैतर्फ तपाईहरु दीक्षित हुनुभएको छ। त्यस कारणले गर्दा तपाईहरुलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। अब मलाई लाग्छ यो 5 दिनसम्म हामीले जुन सोच, जुन उद्देश्य, जुन कर्मका साथ तपाईहरुलाई जोड्ने प्रयत्न गर्यौं, तपाईहरुले बडो मेहनत ढङ्गबाट सिक्नु भएको छ भन्ने कुरा तपाईहरुले यहाँ अघि देखाउनु भएको कला, देखाउनु भएको नृत्य र बोल्नु भएको कलाबाट हामी अत्यन्तै प्रफुल्लित भएका छौँ। यहाँ बडो राम्रो ढङ्गबाट दीपिका बहिनीले, प्राप्ति बहिनीले र प्रपन्न भाइले अत्यन्तै राम्रो ढङ्गबाट उद्घोषण गर्दै गर्दा मलाई लागेको छ यो 5 दिनको सिकाइले केही न केही नौलो कुरा तपाईँले सिक्नु भएको छ भन्ने मैले अनुभूत गरेको छु। त्यसै गरी यहाँ बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो 5 दिनमा सिकेको नृत्य यहाँ जुन प्रस्तुत गर्नुभयो, मलाई लागेको छ तपाईँहरूले केही न केही कुराहरू सिक्नु भएको छ भन्ने मलाई लाग्यो। मैले बडो राम्रो ढङ्गबाट तपाईँहरूको नृत्यलाई नजिकबाट निहालेँ। तपाईँले नाच्नुभएको ओम नमः शिवायको नृत्य, तपाईँले नाच्नुभएको हुरिया नृत्य, तपाईँले नाच्नुभएको तामाङ सेलो, तपाईँले नाच्नुभएको साकेला नृत्य लगायत मैले हेर्दै गर्दा तपाईँले 5 दिनको सिकाइमा देवराज सरले धेरै मेहनत गरेर तपाईँहरूलाई सिकाउनु भएको छ भन्ने कुरा मैले बुझेँ। अब तपाईँहरूले यो सिकेको सिपलाई, किनभने यो 5 दिनको सिपले सिकाइले तपाईँहरू सबै भरिपूर्ण हुँदैन। यो जुन 5 दिनमा तपाईँहरूले सिक्नुभयो, यो सिकाइलाई निरन्तर तपाईँहरूले अभ्यास गरिरहनु भयो भने, प्रयास गरिरहनु भयो भने तपाईँ सफलताको शिखरमा पुग्नलाई तपाईँलाई कसैले रोक्दैन। तर यहाँ सिकाउनु भयो गुरुले, यहाँ सिकाउनु भयो राम सरले, यहाँ सिकाउनु भयो देवराज सरले, तर भोलिदेखि यो कुरालाई बिर्सिनु भयो, स्टप गर्नुभयो भने तपाईँहरू फेरि माथि चढ्ने सवालमा तपाईँहरू रोकिनुहुन्छ। त्यस कारणले गर्दा मेरो तपाईँ सबैलाई मेरो के आग्रह अनुरोध छ भने तपाईँहरूले सिकेको सिप ज्ञानलाई व्यवहारमा उतार्दै प्रयास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। जो मान्छेले प्रयास गर्छ, मेहनत गर्छ, अनुशासन ढङ्गले अगाडि बढ्ने प्रयत्न गर्छ, त्यो मान्छे पक्कै पनि यो बजारमा असल भएर निक्लिन्छ। यो बजारमा सबैसँग टिक्ने, बिक्ने र प्रतिस्पर्धा गर्न सक्ने भएर निक्लिन्छ। त्यो तपाईँहरू सक्नुहुन्छ। तर तपाईँहरूले सिकेको कुरालाई विश्राम गर्नुभयो भने तपाईँ बजारमा बिक्न सक्नुहुन्न, बजारमा प्रतिस्पर्धा गर्न सक्नुहुन्न, बजारमा तपाईँ असल नागरिक भएर अगाडि बढ्न सक्नुहुन्न। त्यस कारणले गर्दा मेरो तपाईँहरूलाई शुभेच्छा छ, तपाईँ सबै असल नागरिक भएको देख्ने रहर, चाहना, इच्छा ममा छ, हामीमा छ, बराह क्षेत्र नगरपालिकामा छ। त्यही भएर हामीले यो कार्यक्रम निरन्तर हामीले हरेक वर्ष गरेका छौँ। गत वर्ष पनि यही हलमा हामीले नृत्य कला कार्यक्रम हामीले गरेका थियौँ, प्रशिक्षण गरेका थियौँ। यही हलमा कला कार्यक्रम हामीले गरेका थियौँ। यही हलमा हामीले कलासँग जोड्नको निम्ति तपाईँलाई कलाकारितासँग, कला आर्टसँग जोड्नको लागि हामीले तालिम दिएको थियौँ। मलाई लाग्छ त्यो वर्ष पनि लगभग 150को हाराहारीमा विद्यार्थी भाइ बहिनीहरूले सिक्नु भएको छ। त्यसले केही न केही राम्रो भएको छ मैले ठानेको छु। अब तपाईँहरूले सिक्ने क्रममा अघि यहाँ तपाईँहरूले बोलेको मैले हेरेँ, तपाईँहरूलाई केही कुरो क्लुहरू पनि म दिन चाहन्छु। जसले उद्घोषण कला तपाईँहरूले सिक्नुभयो त्यहाँ तपाईँहरूले 5 दिन, यो 5 दिन त तपाईँको लागि पर्याप्त हुँदैन, तर पनि 5 दिनमा तपाईँले धेरै कुराहरू सिकेर अगाडि बढ्नु भएको छ। कम्तीमा कसरी यो पोडियममा बस्ने, कसरी पोडियमलाई पक्रिने भन्ने सवालमा तपाईँले सिक्नु भएको छ, मैले त्यो बुझेको छु। तपाईँले यो माइकलाई कसरी चलाउने, माइकलाई कसरी बोक्ने, पक्रिने, कसरी बोल्ने भन्ने सवालमा तपाईँले सिक्नु भएको छ। शरीरको हावभावलाई कसरी तपाईँले चाहिँ राख्ने भन्ने सवालमा तपाईँले उद्घोषण कला गर्दै गर्दा तपाईँले सिक्नु भएको छ। तपाईँले आफ्नो बडी ल्याङ्ग्वेजलाई कसरी प्रस्तुत गर्ने भन्ने सवालमा तपाईँलाई राम सरले सबै कुरा सिकाउनु भएको छ, त्यो मैले ठानेको छु। यो अवसर, यस्तो किसिमको अवसर हामीमा थिएन पहिला। म जब 11-12 पढ्थेँ, मलाई पनि इच्छा जाहेर भएको थियो कि कम्तीमा सबैको सामु गएर अघि तपाईँहरूले बोले जस्तै म पनि बोल्न सकौँ भन्ने मलाई इच्छा थियो।
तर त्यो हामी सकेनौँ, बोल्न सक्दैन थियौँ। मलाई पनि रहर थियो तपाईँले जस्तै उद्घोषण कला तालिम यही नगरपालिका यही साबिक गाविसमा भइदिएदेखि हुन्थ्यो, सिक्न पाए हुन्थ्यो, पैसा तिरेर सिक्न पाए हुन्थ्यो भन्ने मलाई ठुलो इच्छा थियो। तर त्यो हामीले प्राप्त गर्न सकेनौँ। मैले यसरी स्टेजमा आएर पोडियम समातेर पोडियमको अगाडि बोल्न सक्ने मैले जेसिसको तालिम लिएपछि मात्रै सफल भएँ। त्यो लगभग म 27-28 वर्षको थिएँ। तपाईँको उमेर अहिले 12, 13, 14, 15 भन्दा माथि छैन। यो उमेरको तपाईँ नानी बाबुहरू कति राम्रो ढङ्गबाट तर्कसहित तपाईँहरूले बोल्नु भएको छ। यहाँ हाम्रो प्रेरणा जयसवाल यहाँ छ बहिनी, यति अब्बल छिन् उहाँ। म त उहाँको बोलेको सुन्न पनि आएको थिएँ आज, तर उहाँले त्यो अवसर किन पाएनन् मलाई पनि लागिरहेको छ। उहाँ जिल्ला स्तरीय वक्तृत्व कलामा उहाँले पदक नल्याएको दिन छैन। जहाँ जहाँ परीक्षा हुन्छ, जहाँ जहाँ वक्तृत्व कला हुन्छ, त्यहाँ गएर उसले ल्याएको छ। यति राम्रो तार्किक ढङ्गबाट, यति राम्रो विषयवस्तुलाई उठान गरेर तपाईँको उहाँले चाहिँ बोल्न सक्छिन्, त्यो क्षमताको छ। तपाईँसँग पनि क्षमता छ, मैले अघि पाएको छु। यहाँ नृत्य कला गर्ने बहिनीहरू, नृत्य कला गर्ने भाइहरूले पनि बोलेको कुरा सुन्दै गर्दा यहाँ त कता कता मिसम्याच गरिएछ क्या जस्तो पनि लाग्यो मलाई। नृत्य कला सिक्ने भाइ बहिनीहरूलाई पनि उद्घोषण कला सिकेछ कि क्या हो जस्तो लाग्यो। त्यो लेभलको पर्फर्मेन्स, त्यो लेभलको बोलाइ, त्यो लेभलको कुराहरू यहाँ आयो। त्यस कारणले गर्दा मलाई लाग्छ यो प्रगति भइरहेको छ कि मलाई लाग्यो। मनोज भाइले उठाएको कुरा कति राम्रो छ। यो कुरा निरन्तर होस् मेयर साहब, हामीलाई सिक्ने चाहना छ। यो 7, 8, 9, 10, 11, 12 सम्म होस् भनेको छ। हाम्रो यो हरेक वर्ष यो प्रयास हाम्रो रहन्छ, हुन्छ। हामी निरन्तर यो कुरा गर्छौँ, किनभने यो ग्याप समयलाई कम्तीमा केही न केही ढङ्गबाट तपाईँलाई इन्गेज गराउनुपर्छ भन्ने हाम्रो चाहना छ। त्यो चाहना अनुरूप हामी तपाईँलाई गर्छौँ र तपाईँहरूले कम्तीमा सिकेको कुरालाई व्यवहारमा उतार्नुहोस्, लागू गर्नुहोस्, सिक्नुहोस्, सिकाउने प्रयास गर्नतिर लाग्नुहोस्। यो लाग्नुभयो भने सबैको भविष्य राम्रो छ। भन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यही उखान छ। बोल्न चाहिँ सिक्नुपर्छ है, बोल्ने प्रयास गर्नुपर्छ। आउँदैन भने बरु ऐनामा गएर भए पनि प्र्याक्टिस गर्नुपर्छ। त्यो गऱ्यो भने के हो भने अहिले समाज बोल्नेको मात्रै छ, समाज बोल्नेको मात्रै कुरा बिक्छ। त्यस कारणले गर्दा बोल्नमा प्रयास गर्नुहोस्। त्यो भयो भने भोलि हामी व्यवसायिक बन्न सक्छौँ। तपाईँले हेर्नुभएको छ, ठुला ठुला मान्छेहरू, ठुलो ठुलो कार्यक्रम चलाउने मान्छेहरूलाई कहाँ कहाँ लाने गरेको छ, पैसा दिएर, त्यो पनि सानो रकम होइन, राम्रै रकम दिएर लाने गरेको पाइएको। 5 दिनको यो सिकाइमा तपाईँहरूले धेरै मेहनत गरेर सिक्नु भएको छ। देवराज सरले धेरै मेहनत गरेर सिकाउनु भएको छ भन्ने मलाई अनुभूत भएको छ। मैले तपाईँको हरेक स्टेपहरू हेरेँ, तपाईँको हरेक आफ्नो चाहिँ बडीको चाहिँ स्टाइलहरू हेरेँ, तपाईँले लगभग टिप्ने प्रयास गर्नुभएको छ। किनभने यो 4जना, 5जना, 7जना नाचेको भए एक्सलेन्ट हुन्थ्यो। 50जनाको भिडमा नाच्दै गर्दा पनि लगभग मिलाउने प्रयास गर्नुभएको छ। त्यस कारणले गर्दा तपाईँले नृत्य कला सिक्दै गर्दा, प्रशिक्षण गर्दै गर्दा 5 दिनमा धेरै कुराहरू सिक्नु भएको छ। यति मात्र सिक्नु भएको छ। यसले के गर्छ भने नाचेर के हुन्छ भन्ने सोच कसैमा छ भने त्यो हटाइदिनुहोस्। नाचेर धेरै कुरा हुन्छ। एउटा कुरा के हुन्छ भने मानसिक रूपले तपाईँहरू फिट हुनुहुन्छ, शारीरिक रूपले तपाईँहरू फिट हुनुहुन्छ, अर्को भावनात्मक रूपले तपाईँको सम्बन्ध सुमधुर भएर जान्छ। आज यहाँ 1 नम्बरको विद्यार्थीले आज 11 नम्बरको विद्यार्थीसँग जोडेको छ। तपाईँको भावना जोडिएको छ, सशक्त भएको छ, तपाईँको आत्मविश्वास बढेको छ। आज यत्तिका मान्छेको अगाडि तपाईँहरूले आफ्नो कला देखाउन सक्नुभएको छ। त्यो नै तपाईँको लागि एउटा उपलब्धि हो। त्यस कारणले गर्दा तपाईँले यो सिकेका कुराहरूलाई, यो 5 दिनमा जे जे कुराहरू सिक्नु भएको छ त्यसलाई चाहिँ एउटा सिकाइको सुरुवातको रूपमा लिएर यसलाई निरन्तर प्रयास गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा, भरोसा र विश्वास लिएको छु। तपाईँहरू निरन्तर रूपमा अनुशासित, इमान्दारित र मर्यादित भएर तपाईँहरू यो कुरामा लाग्नुहुनेछ र पढाइको कुराहरूलाई पनि साथसाथमा लिएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छ। त्यस कारणले गर्दा तपाईँ सबैको चाहिँ भविष्य उज्जवल होस्, राम्रो होस्, तपाईँले दिएको एक्जामहरू सफलतापूर्वक सम्पन्न होस्, पास हुन सक्नुहोस्, मेरो त्यो शुभेच्छा छ तपाईँहरूलाई। र मैले भनेको छु, बोल्नेको पिठोलाई शुभ आशीर्वाद दिँदै मेरो भनाइबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।